साथीहरू, सबभन्दा पहिला तपाईले यो भिडियोलाई लाइक गरिदिनुहोस्। त्यसपछि रातो अक्षरले लेखेको सब्स्क्राइब बटनमा प्रेस गरेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। साथै तपाईले भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि साइडमा रहेको यो बेल आइकनमा तपाईले क्लिक गरेर अल नोटिफिकेसनमा तपाई क्लिक गरिदिनुहोला, जसबाट तपाईले यस्तै यस्तै काम लाग्ने भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा पाउन सक्नुहुन्छ।
नमस्कार साथीहरू, यहाँलाई स्वागत छ मेरो च्यानल ट्रिक टी सिरिजमा। आजको यो भिडियोमा म तपाईहरुलाई फोन कल रेकर्ड कसरी गर्न सकिन्छ अथवा फोन कल रेकर्ड कसरी सुन्न सकिन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु। नर्मली तपाईले आफ्नो बोयफ्रेन्ड अथवा गर्लफ्रेन्ड, श्रीमान अथवा श्रीमती अथवा आफ्नो छोराछोरी जोसुकै पनि तपाईको फोन रेकर्ड अथवा कल रेकर्ड आफ्नो मोबाइलमा तपाईले इजी तरिकाले सुन्न सक्नुहुन्छ। यो प्रक्रिया तपाईले कसरी गर्न सकिन्छ भन्ने कुरा आजको यो भिडियोमा रहेको हुनाले यो भिडियो तपाईले एकदम इम्पोर्टेन्ट छ। भिडियोलाई तपाईले स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेरिदिनुहोला। तपाईको आफ्नो आफन्तको वा जोसुकैको पनि तपाईलाई कुनै पनि ठाउँमा कुनै पनि विषयमा शङ्का लागेको छ भने तिनीहरूको कल रेकर्ड जुन तिनीहरूले फोनमा कोसँग कुरा गर्छ, कस्तो किसिमको कुरा गर्छ भन्ने कुराको सम्पूर्ण कलको तपाई डिटेल आजको यो भिडियोबाट कसरी निकाल्न सकिन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु। यो भिडियो तपाईले एकदम इम्पोर्टेन्ट भिडियो छ। यसलाई तपाईहरुले एजुकेसनल पर्पोजको रूपमा मात्र लिइदिनुहोला। यो कुनै समुदाय अथवा वर्गलाई अथवा जाति विशेषलाई टार्गेट गरेर बनाइएको भिडियो होइन। यदि कसैले अनाधिकृत रूपमा यसको कलको तपाईको रेकर्ड गरेर कुनै आपराधिक क्रियाकलाप गरेमा यो च्यानल तपाई जवाफदेही हुने छैन। साथीहरू, यो भिडियोलाई तपाईले सुरुदेखि अन्तसम्म हेरिसकेपछि यो भिडियोको तल रहेको रातो अक्षरको तपाईको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। साथै नोटिफिकेसन सबभन्दा पहिला पाउनको लागि साइडमा रहेको तपाई बेल आइकनलाई प्रेस गरेर तपाईको अल नोटिफिकेसनमा तपाईले क्लिक गर्न नबिर्सनुहोला, जसबाट तपाईहरुले यस्तै यस्तै किसिमको तपाई भिडियोहरू हेर्न सक्नुहुन्छ।
साथीहरू, जसको मोबाइलको कल रेकर्ड तपाई सुन्न चाहनुहुन्छ उसको मोबाइल सबभन्दा पहिले तपाईले लिनु पर्यो र त्यो उसको मोबाइलमा तपाईले सबभन्दा पहिला एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र म यो यहाँ तपाईलाई गरेर देखाउन गइरहेको छु। सबभन्दा पहिला तपाई जसको कल सुन्न चाहनुभएको उसको मोबाइलको स्क्रिनको प्ले स्टोरमा जानु, त्यसपछि गुगल तपाईको सर्च इन्जिनमा गएर automatic call record call box भनेर टाइप गर्नुहोस् र सर्च गर्नुहोस् र यहाँ देखाउँछ। अनि यो अटोमेटिक कल रेकर्ड भन्नेलाई इन्स्टल गर्नुहोस्। साथीहरू, तपाईले यसमा देख्न सक्नुहुन्छ यसलाई 1 मिलियन प्लसले डाउनलोड गरिसकेको छ भने यसको रेटिङ पनि एकदम राम्रो रहेको छ। त्यसपछि साथीहरू, यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ दुईटा अप्सन छ, त्यो दुईटा अप्सनलाई टिक गरेर तपाई कन्टिन्यू गर्नुहोस् र तपाईको यसमा उसले पर्मिसन मागेको हुन्छ, त्यो पर्मिसनलाई तपाई अलाउ गरिदिनुहोस्। फेरि अर्को पर्मिसनलाई पनि अलाउ गरिदिनुहोस्, अलाउ अलाउ गरिदिनुहोस् र तपाई ओके गरिदिनुहोस्। त्यसपछि तपाई सेटिङको अप्सन आउँछ, त्यो सेटिङको अप्सनलाई तपाई इनेबल गरिदिनुहोस् र तपाई ब्याक जानुहोस्। ब्याक गएर फेरि त्यही एपलाई ओपन गर्नुहोस्। एपलाई ओपन गरिसकेपछि तपाई एउटा यस्तो पेज खुल्छ र यो पेज खुलिसकेपछि सबभन्दा माथि रहेको तीनटा धर्सोमा तपाई क्लिक गर्नुहोस् र तपाईको अटोमेटिक कल रेकर्डमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कल अटोमेटिक रेकर्डिङमा तपाईको इनेबल कल रेकर्डिङ, त्यसलाई अन गर्नुहोस्। अफ छ भने यहाँ चाहिँ अटो पहिले नै अन छ। त्यसपछि तपाईको अडियो सोर्स छ, अडियो सोर्स चाहिँ तपाई कुन चाहिँ अब सुन्न चाहनुहुन्छ, भोइस कल सुन्न चाहनुहुन्छ कि भोइस अपलिङ्क सुन्न चाहनुहुन्छ कि भोइस डाउनलिङ्क सुन्न चाहनुहुन्छ कि भोइस कमन सुन्न चाहनुहुन्छ, म चाहिँ यहाँ भोइस कमन सुन्न गरिदिन्छु र अडियो फर्मेट त MP3 नै ठिक छ। त्यसपछि फेरि तपाईँ ब्याक जानुहोस् र फेरि तपाईँ त्यही तिनवटा धर्सो भएको तपाईँको अप्सनमा फेरि क्लिक गर्नुहोस्। तपाईँको यहाँ नोटिफिकेसन भन्ने छ, नोटिफिकेसनमा क्लिक गर्नुहोस् र यहाँ after call notification, audio visualizer, show notification icon छ, यो सबैलाई तपाईँले अफ गरिदिनुहोस् र फेरि तपाईँ ब्याक जानुहोस्। फेरि तपाईँले त्यही तिनवटा धर्सो भएकोमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईँको यहाँ मेमोरी सेटिङ छ। मेमोरी सेटिङमा तपाईँको यो कल रेकर्ड आएको कल रेकर्ड तपाईँको कहाँ बस्छ भन्ने सबै देखाउँछ। यहाँ तपाईँको SD कार्डमा बस्छ र कुन फाइलमा भएर बस्छ भन्ने पनि देखाएको छ। त्यसरी तपाईँले यसको मेमोरी पनि तपाईँको बढाउने घटाउने गर्न सक्नुहुन्छ। जस्तै यहाँ लिमिट मेमोरी युज भन्ने छ, यसलाई अफ छ, यसलाई अन गरिदिनुहोस्। त्यसपछि तपाईँको अब कतिवटा फाइल यसमा राख्ने, जस्तै 50वटा राख्ने कि 100वटा राख्ने कि 200वटा, 300वटा, कतिवटा फाइलहरू राख्ने तपाईँ त्यसमा सर्च सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि फेरि ब्याक जानुहोस् र फेरि त्यही तिनवटा धर्सोमा तपाईँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको लिङ्क टु गुगल ड्राइभ भन्ने अप्सन छ, त्यसलाई क्लिक गर्नुहोस् र त्यसपछि त्यहाँ तपाईँले यहाँ लिङ्क भन्ने अप्सन छ, त्यसलाई क्लिक गर्नुहोस्। त्यो क्लिक गरिसकेपछि तपाईँले आफ्नो जुन अर्को मोबाइल छ, जुन मोबाइलमा तपाईँले भोइस रेकर्डहरू, कल रेकर्डहरू सुन्नुहुन्छ, त्यो मोबाइलमा भएको गुगल एकाउन्ट यसमा एड गर्नुहोस् र अलाउ गरिदिनुहोस्। त्यसपछि अलाउ गरिदिनुहोस्। अलाउ गरिसकेपछि तपाईँ एउटा यस्तो अप्सन देख्नुहुन्छ, त्यसमा सबै यसलाई इनेबल अटो सिन्क्रोनाइजेसन त्यसलाई पनि अन गरिदिनुहोस्। यो तिनटै अप्सनलाई तपाईँ अन गरिदिनुहोस् र डिफल्ट क्लाउड प्रोभाइडर भन्ने छ, त्यसलाई तपाईँले सेट एज डिफल्ट भनेर क्लिक गरेर सेट एज डिफल्टमा राखिदिनुहोस् र फेरि तपाईँ ब्याक जानुहोस्। त्यसपछि तपाईँ त्यही फेरि तिनवटा धर्सोमा क्लिक गरेर लिङ्क टु ड्रप बक्स भन्ने छ, त्यसमा तपाईँ क्लिक गर्नुहोस् र यहाँ डिफल्ट क्लाउड प्रोभाइडर छ, सबभन्दा पहिला तपाईँ लिङ्क गर्नुहोस्। र तपाईँको कुन एकाउन्टमा तपाईँ सुन्न चाहनुहुन्छ त्यो एकाउन्ट तपाईँ यहाँ राखिदिनुहोस्। र त्यसपछि तपाईँ ब्याक जानुहोस्। साथीहरू, तपाईँको यहाँ सबै सेटअप भइसकेको छ। साथीहरू, पहिला चाहिँ यसमा यो एपलाई तपाईँको हाइड गर्न मिल्थ्यो भने अहिले चाहिँ तपाईँको हाइड गर्न नमिल्ने बनेको छ। यो सबै प्रक्रिया तपाईँ स्टेप बाई स्टेप सेटिङ गर्नुभयो भने तपाईँले जसको कल रेकर्ड सुन्न चाहनुभएको छ उसको कल रेकर्ड तपाईँको मोबाइलको जिमेल बक्समा सुन्न सक्नुहुनेछ।